सबैजनालाई नमस्कार। आज हामी चाहिँ जो सेनमन गाक्कोमा अथवा दाई गाक्कोमा तपाईले जहाँ पनि इन्टरभ्यू दिनुहुन्छ त्यति बेला सोध्ने क्वेसन मैले अस्ति मेरो यो बुकको बारेमा भनेको छु। अनि त्यसपछि सेकेन्ड भिडियो तपाईले टपिकको बारेमा हेर्नुभयो है। यदि तपाईले कसैले सेकेन्ड भिडियो हेरे होइन भने चाहिँ पार्ट 2 हेर्नु होला, पार्ट 2 हेर्नु होइन भने चाहिँ तपाईले बुझ्नुहुन्न है। अब आज हामी पार्ट 3 का कुरा गर्छौँ। पार्ट 3 मा चाहिँ हामीले अस्ति टपिक मैले भनेको छु 46वटा 46वटा टपिक छन्। यो टपिकको है जो हाम्रो यो क्वेसन छ, यो क्वेसनको एउटा एउटा उत्तर चाहिँ कसरी दिने, कसरी दिँदा चाहिँ बेटर हुन्छ भन्ने चाहिँ कसरी दिँदा हुन्छ त भनेर चाहिँ मैले आफ्नो तरिकाले तयार गरेको क्वेसन छ है। त्यसको उत्तर पनि मैले आफूले तयार गरेको उत्तर हो। अब फेरि भन्नुहोला तैँले तयार गरेर तैँले भनेको हुनलाई चाहिँ तैँले चाहिँ के गरिस् भनेर भन्नुहोला। म आफूले पनि 2000 यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ 2017मा कलेज पढ्दै गर्दा प्रिपेरेसन गरेको र मेरो विगतको लामो जापानको बसाइ होइन, र मैले जे जति जापानिज ल्याङ्ग्वेज पढेको थिएँ है, अब मेरो 2019मा एनइची पास हो भनेर मैले पनि भनिसकेको थिएँ अस्तिको भिडियोमा है। र अहिलेको मैले यो गरिरहेको आफ्नो अभ्यास र मेरो दैनिक जीवनमा आउने जो कस्टमरहरूको दुःखलाई मध्यनजर गर्दै यो भिडियो बनाएको हो है। अब यदि तपाईँले मलाई फलो गरेर होइन यो बुकबाट चाहिँ केही सिक्नुभयो भने चाहिँ त्यही नै मेरो लागि ठुलो कुरा हो है। होइन तपाईँ मभन्दा धेरै आउँछ भने चाहिँ भिडियो नहेर्नु, भिडियो स्किप गरेर जानु है। अब धेरै जान्ने मान्छेको लागि चाहिँ होइन कि यो चाहिँ अब नजान्ने होइन, मलाई सेनमन गाक्कोमा है अब कसरी इक्जाम पास गर्ने के गर्ने भन्ने दुःख छ दाइ, मलाई केही आइडिया दिनु पर्यो भनेर भन्ने भाइ बहिनीहरूको लागि हो है। सबैलाई आउँछ भन्ने छैन, नआउनेले चाहिँ राम्रोसँग ध्यान दिएर हेर्नु होला है। किनकि अब यहाँ लगभग लगभग 30-35 हजार स्टुडेन्ट भइसक्दा गर्दा सबैलाई आउँछ भन्ने छैन है। अब नेपालमा ऋण काटेर आउँछ होइन, कलेज फी नेपाल पठाउनु पऱ्यो यता पठाउनु पऱ्यो भन्दाखेरि दुईवटा काम गर्दाखेरि हल्का सुत्नु पऱ्यो, काममा जाँदा आउँदा ठिक्क हुन्छ, पढ्ने सबैको टाइम हुँदैन। र त्यसलाई चाहिँ कसरी अब रट्टा मारेर सेनमन गएको त जापानमा भिसा त बचाउनु पऱ्यो होइन, कसरी कलेज जाने भनेर चाहिँ त्यसमा आधारित भएर मैले यो लामो टाइमसम्म खानगारी गरेर होइन तयार गरेको भिडियो हो। अब तपाईँले यो च्यानलमा चाहिँ सबै हेर्नुहुन्छ कि भिसाको बारेमा है, जापानको भिसाहरूको प्रोसेसको बारेमादेखि लिएर जापानिज सिटिजन जापानको रातो पासपोर्ट कसरी पाउने होइन, अब सेनमन गएको कसरी छिर्ने भनेर हेर्नुहुन्छ। अब हल्का टाइम भइसकेपछि चाहिँ तपाईँको इन्टरभ्यू होइन, वर्किङ गर्दा अथवा नेपालबाट आउँदा एसएसडब्लुमा आउँदा वर्किङ गर्दा चाहिँ के के क्वेसनहरू सोध्छ भन्ने चाहिँ त्यो भिडियो भन्छ। त्यसलाई चाहिँ केही टाइम लाग्छ है। अहिले चाहिँ विद्यार्थीहरूलाई चाहिँ कसरी सेनमन गएको छिराउने त भन्नेतर्फ छ। अब यो बुकलाई कसरी लिने भनेर भन्नुहुन्छ भन्दाखेरि चाहिँ यो ई बुक हो, डिजिटल बुक हो। प्रिन्ट चाहिँ तपाईँले आफै गर्नुपर्ने हुन्छ है। म चाहिँ तपाईँलाई पिडिएफ सफ्ट कपी पठाइदिन्छु भाइबरमा होइन अथवा मेलमा, अनि तपाईँले चाहिँ त्यसलाई प्रिन्ट गरेर राम्रोसँग पढ्ने। यो त पढ्न खोज्ने मान्छे मात्र लिने हो है, होइन यतिकै बुक मात्र लिने चाहिँ होइन है। यो पैसाले मात्र पाउने उ गर्ने चिज होइन, यहाँ धेरै दुःख लगाएर बनेको छ है। त्यो भएर पढ्न खोज्ने मान्छे होइन, केही गर्छु म जापानमा फ्युचर बनाउँछु भन्ने मान्छेले चाहिँ है यो बुक ल्याएर राम्रोसँग पढ्नु होला है। यदि तपाईँले सेनमन गएको एकैचोटि पास गर्न सक्नुहुन्छ, खोज्नु भएको है, अब यो बुकले तपाईँलाई केही भए पनि सहयोग हुन्छ भनेर चाहिँ यो बनाएको हो। 100% यही बुकबाटै आउँछ भनेको चाहिँ होइन फेरि है। अब त्यो भएर चाहिँ अब हामीले यो बुकमा टपिक चाहिँ के के छ भनेर चाहिँ मैले अस्ति भनेको थिएँ। आज हामी टुक्रा गर्छौँ यो जापानमा प्राय जताकतै सोचिने कुरा है, जिकोस्योखाई शिते कुदासाई भनेर। अब हामीले जापानिज पढ्दै गर्दा नेपालमा पनि जापानमा पनि जिकोस्योखाई शिते कुदासाई भनेको त धेरै सुन्यो है। कलेजमा पनि त्यही भन्छ, काममा पनि त्यही भन्छ, नेपालमा पनि त्यही पढायो सरले भनेर भन्नु होला है। आज चाहिँ अब यसमा कलेजमा सेनमन गाक्कोमा कतिसम्म भन्दा बेटर होला त है, जिकोस्योखाई भनेको त्यो भित्र धेरै पर्छ, कहाँसम्म भन्दा बेटर होला भनेर चाहिँ अब हामी हेर्छौँ है। यो चाहिँ हामीले यहाँनिर यति हेर्छौँ है। अब यो चाहिँ म तपाईँलाई यो जिकोस्योखाई शिते कुदासाई भन्ने छ है। नेपालीमा चाहिँ सुरुमा चाहिँ नमस्ते गर्नु पऱ्यो है, अनि मेरो नाम फलाना हो भनेर भन्नु पऱ्यो। जस्तै मेरो नाम होइन राम कंवर हो भनेर भने पनि होइन, जस्तै मेरो नाम कंवर राम हो है। अब जापानमा चाहिँ आफ्नो कास्ट अगाडि आउने भएको भएर चाहिँ कंवर राम हो भनेर भन्नु पऱ्यो है। अहिले मेरो उमेर चाहिँ 26 वर्षको भयो होइन, म नेपालबाट आएको हुँ है। हाल म चाहिँ जापानको भाषा होइन, जापानिज भाषा अध्ययन गर्दैछु, भाषा स्कुलमा पढ्दैछु है। मेरो रुचि चाहिँ सङ्गीत गीतहरू सुन्नु हो है। हजुरलाई धेरै धेरै धन्यवाद भनेर चाहिँ यसरी चाहिँ हामीले नेपालीमा याद गर्छौँ है। अब यसलाई इङ्ग्लिसमा भन्दाखेरि चाहिँ यसरी भनिन्छ है। इङ्ग्लिसको पनि यहीँनिर छ। तपाईँले चाहिँ अब जापानिजमा के भन्ने भनेर चाहिँ त्यसको लागि रोमाजी पनि मैले नेपालीमा लेखेको छु है। एउटा टपिक चाहिँ यो भयो है। के भनिरहेछ, जिकोस्योखाई शिते कुदासाई भनेर भन्छ है। जिकोस्योखाई शिते कुदासाई भनेर भनिसकेपछि हामीले भन्नुपर्ने छ हाजिमे मास्ते भनेर भन्ने है। कावारु रामु देश भनेर भन्ने है। त्यसपछि चाहिँ गेन्जाई वा 26歳です。ネパールから来ました。今は日本語学校で日本語を勉強しています。趣味は音楽を聴くことです。どうぞよろしくお願いします。はい。के रहेछ, जिकोस्योखाई शिते कुदासाई भनेर भन्यो भने यहाँनिर लेख्नुहोस्। यो रोमाजीलाई मैले यहाँनिर चाहिँ फेरि सजिलोसँग तपाईँले नेपालीमा लेखिदिएको छु है। कृपया आफ्नो परिचय दिनुहोस् भनेर भन्यो भने चाहिँ हाजिमे मास्ते कावारु रामु देश है। गेन्जाई वा 26歳です。ネパールから来ました。今は日本語学校で日本語を勉強しています。趣味は音楽を聴くことです。どうぞよろしくお願いします。अब यसलाई चाहिँ यसैलाई हामीले चाहिँ रोमाजीमा कन्भर्ट गर्दाखेरि चाहिँ हेर्नुहोस् है, हाजिमे मास्ते कावारु रामु देश, गेन्जाई वा 26歳です。ネパールから来ました。今は日本語学校で日本語を勉強しています。趣味は音楽を聴くことです。どうぞよろしくお願いします。है। अब तपाईँले यसरी लेखेको बुक चाहिँ जापानमा भेटाउनु एकदम गाह्रो छ है। अब कसरी तयारी गर्ने भन्ने चाहिँ हजुरको आफ्नो विचार। अब यसलाई चाहिँ ठ्याक्क नेपालीमा भन्दाखेरि नेपालीमा याद गर्नको लागि है, नमस्ते, मेरो नाम चाहिँ है, मेरो नाम कंवर राम हो। अहिले मेरो उमेर 26 वर्षको भयो। म नेपालबाट आएको हुँ। हाल म चाहिँ जापानिज भाषाको स्कुलमा जापानिज भाषा अध्ययन गरिरहेको छु है। मेरो रुचि चाहिँ सङ्गीत सुन्नु हो हैन। हजुरलाई धेरै धेरै धन्यवाद है। हामीले चाहिँ अब यसरी भन्छ, जिकोस्योखाई भनेको यहाँनिर अब यसरी भनिन्छ है। अब तपाईँलाई यो सर र तपाईँले टोटल चाहिँ हाम्रो यो बुक छ तपाईँको 87 वटा पेज हुन्छ है। प्रिन्ट गरेर सर र दिनमा एउटा नभए पनि तपाईँलाई एकदम सजिलो हुन्छ भोलिको दिनमा पास गर्नलाई। 87 वटा पेज छ है। अब आजलाई यति गरौँ। नेक्स्ट पार्ट चाहिँ हाम्रो नेक्स्ट टपिक छ हाम्रो दोस्ते निहोन्दे मानवको तो एराबिमास्ताका भन्छ पार्ट टूमा। पार्ट टूमा हामीले के पढ्छौँ, दोस्ते निहोन्दे मानवको तो एराबिमास्ता, किन जापानमा पढ्न खोज्नुभयो भन्ने चाहिँ हामी पार्ट टूमा पढ्छौँ है। आज हामीले सिक्यौँ जिकोस्योखाई वो शिते कुदासाई है। पार्ट टूमा चाहिँ दोस्ते निहोन्दे निहोन्गो जस्तै दोस्ते निहोन्दे मानवको तो एराबिमास्ताका भनेर छ। सानो भयो यहाँ हेर्नु, यहाँ दोस्ते निहोन्दे मानवको तो एराबिमास्ताका भन्ने छ है। अब तपाईँलाई यो बुकको लागि चाहिँ भाइबरमा नम्बर छ है, यहाँ 070 84 74 9334 है। यो नम्बर चाहिँ भाइबरमा एड गरेर मलाई बुक चाहियो दाइ भनेर भन्नु भने चाहिँ म रिप्लाई गर्छु है। 070 84 74 9334 है।
यही नम्बरमा चाहिँ तपाईँले भाइबरमा म्यासेज गर्नु होला। ल आजलाई हामी यति गरौँ। हाम्रो नेक्स्ट पार्ट 2 आउँछ। पार्ट 2 मा हामीले राम्रोसँग हाम्रो पार्ट 2 को भिडियो छ। तपाईले जापान अध्ययन गर्न किन रोज्नुभयो भनेर चाहिँ हाम्रो पार्ट 2 को भिडियो छ। ल हस् त, धन्यवाद, thank you.